इजारा भन्ने ठाउँबाट धान लिएर आएको हो। बाटोको अवस्था त्यही हो। गाउँमा ढोक्रा बोकिएको छ नाम्लोले, हिँडाइयो छ। विकास चाहिँ भएकै हो। रोड यति देख्नुहुन्छ, रोड पनि छ, रोड नखनिएको होइन, तर गाडीको चाहिँ अलिक असुविधा अनि गाउँमा आर्थिक स्थितिको पनि अलिक कमजोरै हुन्छ। त्यो भएका कारणले नाम्लोले धोक्रो बोकेर यसरी हिँड्नु पर्यो। अवस्था यो छ, नाक ठोकिने उकालो भन्छ यसलाई गाउँको। उफ, राम्रो राम्रो मरिहाल्यो नि। आया, यसमा चाहिँ हामी
बिसाउने ठाउँमा आएर बिसाइरहेका छौँ। उता आउँदै हुनुहुन्छ, यता दुईजना चाहिँ हामी आएर बिसाएका छौँ भारी। यस्तो छ हिँडाइको अवस्था, सबै फाल्टो फाल्टै तरिकाले हिँडिरहनु भएको छ आफआफ्नो तरिकाले। एकछिन आराम गरिसकेपछि फेरि हामी हिँड्छौँ। त्यसपछि यस्तो उकालो छ, यसरी हिँड्नुपर्छ यी गाउँ।
गाह्रो छ नि हो हजुर, गाह्रो छ।